माननीय डाक्टर चन्द्रकान्त राउत, समय 15 मिनेट। त्यसपछि माननीय श्री विनोद कुमार चौधरी।
सम्माननीय सभामुख महोदय, अब आज हामी यो विनियोजन विधेयक 2081 का सिद्धान्त तथा प्राथमिकतामा छलफल गर्नका लागि यहाँ उपस्थित भएका छौँ र यसभन्दा अगाडिका मान्यज्यूहरूले पनि बोल्नुभयो कि यो यसभन्दा अगाडिको वर्षमा पनि हामीले धेरै नै समय लगाएर यहाँ बहस गरेका थियौँ, छलफल गरेका थियौँ र अन्तिममा कमा र फुल स्टप समेत परिवर्तन नभएर सबै कुरा पारित भइदिँदाखेरि यसको औचित्य कति रहन्छ भन्ने कुरामा हाम्रो सन्देह त यथावतै छ। तैपनि हामी चाहिँ आज छलफल गर्न आएका थियौँ। कमसेकम अर्थमन्त्रीज्यू उहाँ आफ्नो पार्टीको राजनीतिक दस्तावेज लेख्ने व्यक्तित्व हुनुहुन्छ, उहाँसँग केही कुरा गरौँला भनेर, केही विचार राखौँला भनेरै आएको थिएँ। उहाँ सायद अहिले संसदमा देखिनु भएको छैन, केही बेर अगाडिसम्म हुनुहुन्थ्यो। मलाई आशा छ उहाँ चाहिँ ए हुनुहुन्छ। हजुर हजुर, नमस्कार नमस्कार नमस्कार, ठिक छ। र अलिकति म सचिवजीसँग आग्रह पनि आज अलिकति बढी समय पाएको हुनाले आग्रह पनि गर्न चाहन्छु, यो माइकलाई पनि अलिकति समावेशी बनाइयोस्, हामीलाई अलिकति गाह्रो हुन्छ यो जहिले पनि बोल्दाखेरि, त्यही भएर त्यतातिर पनि विचार गर्नुहोला भनेर म आग्रह गर्न चाहन्छु। र यो छलफल चाहिँ जहिले पनि यो काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ भने जस्तो नहोस्, यसपालि चाहिँ कमसेकम नहोस् भनेर अनुरोध पनि म सुरुमै गर्न चाहन्छु। र छलफलमा जानुभन्दा अगाडि अलिकति आँकडा चाहिँ देशको आर्थिक अर्थतन्त्रको आँकडाहरू अब हुन त सबै मानिसहरूले राख्नुभएकै छ, त्यही पनि म अलिकति राख्न चाहन्छु। अहिले कुल ग्राहस्थ उत्पादन 53 खर्ब रहेको छ, जसमध्ये 12 खर्ब जति रेमिट्यान्सबाट लगभग 23% आइराखेको अवस्था छ। वित्तीय घाटा 4 खर्ब 86 अर्ब पुगेको छ भने मुद्रास्फीतिको दर लगभग लगभग 8%, 7.74% नै रहेको छ। हामीले विक्रम सम्वत 2100मा प्रति व्यक्ति आय 12,100 डलर पुर्याउने लक्ष्य राखेका छौँ, तर अहिलेको प्रति व्यक्ति आय लगभग 1410 डलर रुपियाँ रहेको छ, डलर रहेको छ। र सो प्रति व्यक्ति आय लक्ष्यको लागि हामीले आर्थिक वृद्धि दर 11% चाहिनेमा अहिलेको आर्थिक वर्ष आर्थिक वृद्धि दर करिब करिब 2% को हाराहारीमा मात्रै रहेको छ। वर्ष अलिकति पुरानो आँकडा हो, वर्ष 2078-79 मात्रै हामीले 20 खर्बको आयात गर्यौँ भने 2 खर्ब मात्रै निर्यात गर्न सक्यौँ, अर्थात् 90% त हाम्रो व्यापार घाटा रहेको अवस्था छ। हामीले चाहिँ कृषिजन्य वस्तुको आयात चाहिँ 3 खर्ब 55 अर्बको गरिराखेका छौँ र 5 वर्षमा मात्रै लगभग 60%ले कृषिजन्य वस्तुको आयातमा वृद्धि भएको अवस्था छ। 86 लाख नागरिकहरू योग्यता र सिप अनुसार अहिले रोजगारी पाइराखेका छैनन् र सन् 2023मा मात्रै 16 लाख नागरिकहरू विदेश जानु परेको तथ्याङ्क हामीका सर्वविदित नै छ। नेपाल चाहिँ भ्रष्टाचारमा अहिले 108औँ स्थानमा रहेको अवस्था छ। हुन त गत वर्षको बजेटमा त्यसै पनि पुँजीगत विनियोजन एकदम कम थियो, त्यसमध्ये पनि 8 महिना बितिसक्दा चाहिँ पुँजीगत खर्च 26.9% जति मात्रै हुन आएको छ। र फागुन मसान्तसम्ममा राजस्व सङ्कलन 6 खर्ब 39 अर्बको भएको छ, जबकि हामीका लक्ष्य चाहिँ 14 खर्ब 22 अर्बको राजस्व सङ्कलनको लक्ष्य लिएको थियो। चालु वर्षको 7 महिनाको अवधिमा प्रत्यक्ष वैदेशिक लगानी 5 अर्ब 18 करोड, म रिपिट गर्न चाहन्छु, 5 अर्ब 18 करोड रुपियाँले धनात्मक मात्रै देखिएको छ। यो प्रत्यक्ष वैदेशिक लगानीको कुरा हो। र 8 महिनामा कुल विदेशी लगानी प्रतिबद्धता 213 परियोजना मार्फत 29 अर्ब 13 करोड 45 लाख रुपियाँ आएको छ। र खासमा सुरुदेखि नै यदि हामीले वैदेशिक लगानी जोड्यो भने लगभग लगभग प्रतिबद्धता चाहिँ 9 खर्बको आए तापनि हामीका न्यून रूपमा त्यसको लगानी भित्रिएको अवस्था रहेको छ। र सबभन्दा महत्त्वपूर्ण कुरा, यो संविधान 2072 को संविधान लागू हुँदाखेरि हामी कहाँ कुल सार्वजनिक ऋण लगभग लगभग 2 खर्ब, अब यहाँ चाहिँ एक्ज्याक्ट भन्दाखेरि 1 खर्ब 94 97 अर्ब लेखिएको छ, 2 खर्ब को हाराहारीमा थियो भने आज बढेर 24 खर्बको हाराहारीमा पुगेको अवस्था छ। यानि कि हामी झन्डै 12 गुणा ऋण यो संविधान जारी भएपछि 12 गुणा ऋण बढेको अवस्था छ। अब यो किन भइराखेको छ भनेर हामीले हेर्नुपर्ने हुन्छ। संविधान जारी हुँदाखेरि 2 खर्ब रहेको ऋण अहिले चाहिँ 24 खर्ब पुग्नु र त्यो तिर्न मात्रै पनि यसपालि मात्रै पनि हामीले 4 खर्ब रुपियाँ जति छुट्याउनु पर्ने हुन्छ, साबा ब्याज तिर्नलाई मात्रै पनि छुट्याउनु पर्ने हुन्छ। वैदेशिक लगानीहरू प्रतिबद्धता भए तापनि हामीका एकदम न्यून लगानीहरू आइराखेका छन्। त्यो चाहिँ किन भइराखेको छ भन्ने कुरा कतै हाम्रो आर्थिक दर्शनमै त कमी भएको छैन, एकचोटि पुनर्विचार गर्नुपर्ने हो कि भनेर हामीले एकचोटि छलफल त्यहाँ चलाउनु पर्ने आवश्यकता म देख्दछु खासमा। किनभने हामीले संविधानमा के गर्यौँ भन्दाखेरि पक्कै पनि त्यति बेला नेकपा माओवादीहरू चाहिँ परिवर्तनका संवाहक बनेर आएका थिए, संविधान निर्माणका क्रममा थिए, सक्रियका साथ लागेका थिए र अहिले पनि उहाँहरूकै नेतृत्वको सरकार छ, अर्थ मन्त्रालय पनि उहाँहरूकै छ। त्यही भएर यो छलफल अलि सान्दर्भिक नै देख्छु कि हामीले संविधानमा 3 ठाउँमा समाजवाद लेखिदियौँ। किनभने समाजवाद यस्तो लोकप्रिय शब्द भएको छ कि एउटा सानो बच्चाले सोध्यो भने समाजवाद भनेको राम्रो र पुँजीवाद भन्ने बित्तिकै ऊ चाहिँ त्रसित हुन आउँछन्। पुँजीवाद भन्ने बित्तिकै यो मान्छे चाहिँ खराब, यो चाहिँ एकदम भिलेन, यो देशको लागि पनि भिलेन, त्यस्तो खालको एउटा मानसिकता, त्यस्तो खालको एउटा भाष्य देशमा सृजना भएको अवस्था छ। र त्यही भाष्यकै आधारमा, त्यही भाष्यकै जगमा संविधान निर्माण हुँदाखेरि पनि हामीले तीन तीन ठाउँमा समाजवाद लेखिदियौँ। त्यो समाजवाद एक ठाउँमा उन्मुख लेखेका छौँ, दुई ठाउँमा उन्मुख लेखेका छौँ, एक ठाउँमा समाजवादप्रति प्रतिबद्ध लेखेका छौँ। र त्यति मात्र नभएर नेपालको संविधानको धारा 17(2)(6 मा हेर्नुभयो भने के लेखेको छ भन्दाखेरि कुनै खास उद्योग, व्यापार वा सेवा राज्यले मात्र सञ्चालन गर्न पाउने गरी त्यहाँ प्रतिबन्ध त्यसरी ऐन ल्याउन सकिनेछ। अर्थात् निजी क्षेत्रलाई चाहियो भने यो राज्यले कुनै पनि क्षेत्रमा जहिले पनि निषेध गर्न सक्ने गरी कानुन बनाउन सक्नेछ, चाहे त्यो शिक्षा क्षेत्रमा होस्, स्वास्थ्य क्षेत्रमा होस्। र होला भोलि चाहिँ सरकारलाई लाग्ला यो पर्यटन क्षेत्रबाट धेरै नाफा आइराखेको छ, धेरै कन्ट्रिब्युसन आइरहेको छ, यसमा चाहिँ निजी क्षेत्रलाई लगानी निषेध गरिदिइहालौँ अनि सबै होटल व्यवसायहरू रातारात धराशायी हुने भए। शिक्षा क्षेत्रमा पनि ल निजी व्यवसायहरूले एकदम लगानी निषेध गरिदिइहालौँ, जस्तै अहिले भर्खरै शिक्षा ऐन आएको थियो जसमा चाहिँ सबै निजी विद्यालयहरूलाई गुठीमा परिणत गर्नुपर्ने व्यवस्था पनि सुरुको ड्राफ्टमा राखिएको थियो। र त्यो ऐन जतिखेर पनि लगाएर निजी क्षेत्रलाई निषेध गर्न सक्ने प्रावधान अहिलेकै समाजवाद उन्मुख संविधानमा लेखिएको छ। त्यही भएर यो समाजवाद भनेर हामीले के बुझिदियो भन्दाखेरि त्यति बेला र यो एकदम बडो लोकप्रिय भयो नेपाली समाजमा, किन समाजवाद भनेको ल निःशुल्क शिक्षा दिने, निःशुल्क स्वास्थ्य सेवा दिने भन्ने अर्थमा मात्रै बुझ्यो र त्यसमा त प्रतिस्पर्धा नै रह्यो। एउटा पार्टी आउँछ ल म 5 कक्षासम्म निःशुल्क दिन्छु भन्छ, अर्को आएपछि म 7 कक्षासम्म निःशुल्क दिन्छु भन्छ, अर्को चाहिँ म 10 कक्षासम्म, अर्को चाहिँ +2सम्म निःशुल्क दिन्छु भनेर एउटा प्रतिस्पर्धा होड नै चल्यो। एउटा आउँछ पार्टी म चाहिँ ल वृद्ध भत्ता 2000 दिन्छु भन्छ, अर्कोले चाहिँ म 2500 दिन्छु, अर्कोले चाहिँ 3000 दिन्छु भन्दै आउँछ। अर्को एउटा आउँछ म चाहिँ 20 युनिट बिजुली फ्री दिन्छु, अर्को चाहिँ 25 युनिट दिन्छु, अर्को चाहिँ 50 युनिटै फ्री दिन्छु भनेर यस्तो निःशुल्क बाँड्ने प्रवृत्ति, वितरणमुखी प्रवृत्ति मात्रै हामी कहाँ देखियो र त्यसैलाई नै कतै न कतै समाजवादको रूपमा व्याख्या गरियो। निःशुल्क शिक्षा, निःशुल्क स्वास्थ्य पक्कै पनि राम्रो हो, तर समाजवादको अर्थ त्यतिमा मात्रै सीमित रहँदैन। समाजवाद भनेको उत्पादनका साधनहरू कसको मातहतमा रहने, कसको नियन्त्रणमा रहने भन्ने कुरा प्रमुख हो। र समाजवादले के भन्छ भन्दाखेरि उत्पादनका साधनहरू जति पनि छन् त्यो राज्यको मातहत हुनुपर्छ, स्टेट ओन्ड हुनुपर्छ भनेर नै भन्छ। त्यही भएर त्यो जुन राजनीतिक दर्शन, आर्थिक दर्शन हामीले संविधानमै स्थापित गरिदियौँ, समाजवाद उन्मुख भन्नाको मतलब के हो भन्दाखेरि आज भले निजी क्षेत्रले कुनै क्षेत्रमा लगानी गर्न सकुन्, तर अन्ततः त्यसलाई चाहिँ राज्यले अधिग्रहण गर्नेछ है भनेको हो खासमा। यो भनिदिएपछि कुनै पनि निजी क्षेत्रसँग 1 खरब रुपियाँ भने कसले लगानी गर्छ? किनकि राज्यले त भोलि अधिग्रहण गर्ने भयो, चाहे त्यो बल प्रयोग गरेर होस् कि कानुन बनाएर होस्, त्यो अधिग्रहण गर्ने भएपछि कुनै पनि निजी क्षेत्र, कुनै पनि वैदेशिक लगानी नेपालको लागि आउन तयार भएको देखिँदैन।
त्यो कुरा चाहिँ हामी चुकिराखेका छौँ, किन हामीले यति होलिस्टिक एप्रोचमा गयो, समाजवादले यति ग्लोरिफाई गर्यौँ कि त्यसको मतलब के हो, त्यसको लागि आधार हामी कहाँ तयार भएको थियो कि थिएन त्यो पनि हेर्न सकेनौँ। पक्कै पनि अन्ततः समाजवाद चाहिन्छ, हामीले नचाहिँदै नचाहेको भनेको पनि होइन, तर नेपाली समाजमा यो देशमा त्यो स्तरको अर्थतन्त्र विकास भइसकेको थियो कि थिएन त्यो उहाँहरूले किन हेर्नु भएन त्यति बेला समाजवाद लेख्दाखेरि? नेपालमा पुँजीवादी क्रान्ति सम्पन्न भइसक्यो त उहाँहरूले व्याख्या गर्न सक्नु पर्थ्यो, किनभने उहाँहरूकै दर्शनमा, मार्क्सवादकै दर्शनमा भने तापनि पुँजीवादी क्रान्ति सफल नभएर समाजवाद आउन सक्दैन। र नेपाली समाजमा कहिले पुँजीवादी क्रान्ति भयो? 3 करोड जनसङ्ख्या भएको ठाउँमा कहिले चाहिँ 1 करोडलाई रोजगारी दियो? कहाँ चाहिँ 1 करोडलाई मजदुर बनाइयो? कहाँ चाहिँ त्यो मात्रामा उद्योग धन्दाहरू कहाँ चाहिँ खुले? अर्थतन्त्रको विकास त्यो मात्रामा कहाँ भयो कि हामीले समाजवाद एकैपटक ल्याइदियौँ? यो कतै नेपालमा यो बाल विवाह नेपालको त समाजवादसँग गराइएको त होइन, कम उमेरमै उहाँलाई चाहिँ आमा बन्न बाध्य गरिएको त होइन। र त्यो गरियो भने आमाकै अस्तित्व लोप हुने अवस्था रहन्छ, आमाकै नै मृत्यु हुने अवस्था रहन्छ भनेर हेक्का पनि हामीले राख्न सक्नु पर्थ्यो। त्यही भएर यो बहस मलाई लाग्छ गर्नै पर्ने हुन्छ, किनभने हामी चाहिँ ऋण लिएर यहाँ चाहिँ खालि पैसा बाँड्दैमा यो देशको समृद्धि हुँदैन, त्यो हामीले देखिराखेका छौँ। 2 खर्बबाट 24 खर्ब ऋण पुगेको हामीले देखिराखेका छौँ। त्यही यो दिशामा, यो आयाममा हामीले छलफल चलाउनै पर्ने हुन्छ कि आखिर हाम्रो मुलुकले अहिले नै समाजवाद धान्न सक्छ कि सक्दैन। सक्दैन भने हामी चाहिँ निजी क्षेत्रलाई यसरी किन निषेध गरिराखेका छौँ, किन लगानीलाई निषेध गरेर, किन निजी क्षेत्रमाथि आक्रमण गर्दैछौँ, त्यस्तो खालको नीति नियमहरू हामी किन ल्याइराखेका छौँ, त्यो चाहिँ हामीले जवाब दिनुपर्ने हुन्छ। र हाम्रै यहीँका नेताहरू, शीर्ष नेताहरूले जहिले पनि भाषण दिनुभयो जनताको बिचमा गएर, हामी चाहिँ नेपाललाई सिङ्गापुर बनाइदिन्छौँ, जापान बनाइदिन्छौँ, दुबई कतार बनाइदिन्छौँ। उहाँहरूले हेक्का राख्न सक्नु भएन। सिङ्गापुर भनेको समाजवादी मोडलमा डेभलप भएको होइन, जापान पनि समाजवादी मोडलमा डेभलप भएको होइन, दुबई कतार पनि समाजवादी मोडलमा डेभलप भएको होइन। यहाँसम्म कि उहाँहरूले जहाँबाट राजनीतिक प्रेरणा लिनुहुन्छ, सोभियत सङ्घ र चीन, त्यो पनि समाजवादी मोडलमा रहँदासम्म त्यहाँको अर्थतन्त्र विकास भएको होइन। बोरिस एल्सिन आएपछि बल्ल रुसको अर्थतन्त्र माथि लागेको हो र यहाँ पनि देन सियाओपिङ आएपछि बल्ल चीनमा चाहिँ अर्थतन्त्रले विकास गरेको हो। उनीहरूले पनि उदारवाद अँगालेपछि बल्ल विकास भएको हो। तर हामीले चाहिँ ती पुरानो शास्त्रीय मार्क्सवाद पढाएर यहाँ चाहिँ भुल भुलैयामा राख्न खोजिन्छ। त्यही भएर यी उदाहरण तपाईँहरू आफ्नै प्रेरणाको स्रोतबाटै पनि लिनुहुन्छ भन्दाखेरि त्यहाँ चाहिँ निजी क्षेत्रलाई निषेध गरेर, उदारवादलाई निषेध गरेर हामी अगाडि बढ्न सक्दैनौँ। त्यो कुरामा चाहिँ हेक्का हामीले राख्नुपर्ने हुन्छ जस्तो मलाई लाग्छ। र अहिले पनि यहाँ नेपालमा मिश्रित अर्थ प्रणाली छ अहिलेको लागि कमसेकम, तर हामीले देखिराखेका छौँ यहीँ चाहिँ निजी विद्यालय पनि छन्, अनि सार्वजनिक विद्यालय पनि छ। त्यही सरकारी विद्यालयमा हरेक सुविधा दिएको छ, राम्रो राम्रो भवन बनाइएको छ, शिक्षकलाई शिक्षा सेवा आयोग पास गरेर त्यहाँ ल्याइन्छ, राम्रो तलब दिएर राखिएको छ, जबको ग्यारेन्टी छ, 20-25 वर्ष उहाँले रोजगारी गर्न सक्नुहुन्छ, पेन्सनको पनि भलै व्यवस्था छ, प्रशिक्षणको व्यवस्था हुन्छ, बिचबिचमा ट्रेनिङको व्यवस्था हुन्छ, तैपनि कहिले कहीँ पनि पढाइ राम्रो सरकारी विद्यालयमा भइराखेको छैन। फेरि त्यही चाहिँ निजी विद्यालयहरू छन्, त्यहाँ चाहिँ पनि शिक्षक राखिएको छ, त्यसलाई 10,000 तलब पनि दिएको छैन एक हिसाबले, उसको भोलि नै जागिर जाने ग्यारेन्टी छैन, त्यहाँ साधन स्रोत पनि त्यति उपलब्ध छैन, त्यही पनि तिनीहरूले राम्रो गरिराखेका छन्। यो चाहिँ फरक छ, समाजवादी मोडल र पुँजीवादी मोडल हेर्नुहोस्, यहाँ फरक देखिन्छ। किन हामी समाजवादी मोडलमा फेल भइराखेका छौँ भने त्यहाँ उत्प्रेरणा छैन, डुबे देशको डुबोस् भनेर हामीका भावना छ, हामीका त्यो किसिमको राजनीतिक चेतना छैन कि हामीले राम्रो गरेपछि देशकै लागि राम्रो हुन्छ भनेर छैन। तर पुँजीवादी मोडलमा लाभ लिने एउटा उत्प्रेरणा शक्ति छ, हामीले राम्रो गर्यो, प्रतिस्पर्धा गर्न सक्यौँ भने बल्ल हामी टिक्न सक्छौँ भनेर भएपछि तिनीहरूले गर्छ। र त्यो एउटा मात्रै क्षेत्रमा होइन, कुनै पनि क्षेत्रमा हेर्न सक्नुहुन्छ। एउटा सरकारी ब्याङ्क जानुहोस्, आफ्नै पैसा निकाल्नलाई पनि लाल पूर्जा समेत माग्न थाल्छ। त्यो निजी ब्याङ्कमा जानुहोस्, हात समातेर मजाले तपाईँलाई काम गराएर पठाइदिन्छ। यहाँ एउटा एनटिसी थियो पहिला, एउटा सिम कार्डसम्म लिनलाई 2 महिना 3 महिना कुर्नु पर्थ्यो, नेताको सोर्स लाउनु पर्थ्यो, अनि बल्ल कार्ड पाइन्थ्यो सरकारी स्वामित्वमा एनटिसी मात्रै हुँदाखेरि। त्यही निजी क्षेत्रको प्रतिस्पर्धा आयो, हरेकले 5-5वटा सिम कार्ड फालाफाल राख्न थाले, 10-10वटा सिम कार्ड राख्न थाले। हामी पक्कै पनि हेरिराखेका छौँ, जुनसुकै क्षेत्रमा पनि राज्यको नियन्त्रण छ, राज्यको मातहतमा जुनसुकै उद्योग धन्दा छ, जेसुकै छ, जुनसुकै संस्थानहरू छन्, त्यो डुबेको अवस्था छ। यहीँ हेर्नुहोस्, वायु सेवा निगमलाई हेर्नुहोस्, जहिले पनि घाटामा गएको गर्छ, त्यही फेरि निजी विमान कम्पनीहरू छन्, तिनीहरू चाहिँ नफामा गइराखेका हुन्छन्।
त्यही भएर हामीले त्यो फरक हेर्नै पर्ने हुन्छ। त्यही भएर हामीले बकाइदा देखिरहेको छौँ, राज्यले स्वामित्वमा लिएका हरेक कुराहरू असफल भइराखेका छन् भने हामी चाहिँ किन निजी क्षेत्रलाई निषेध गरेर अनि सबै कुरा चाहिँ राज्यको स्वामित्वमा ल्याउने खालको समाजवादी व्यवस्थाको कुरा गर्दैछौँ। र यही कुराबाट निकास दिनका लागि पछिल्लो राजनीतिक प्रस्तावमा जनमत पार्टीले पेश गरेको छ राजनीतिक प्रस्ताव, त्यसमा सामाजिक लोकतन्त्रको वकालत गरेको छ। हामीलाई पुरै पुँजीवादी अर्थव्यवस्था पनि चाहिएको होइन, पुरै समाजवादी अर्थव्यवस्था पनि अहिले झेल्न सक्दैनौँ। त्यही भएर हामीले जनमत पार्टीले बिचको बाटो, सामाजिक लोकतन्त्रको बाटो दिएको छ, जसमा चाहिँ उत्पादनका साधन स्रोतहरूमा चाहिँ निजी लगानी गर्न स्वतन्त्र हुने, तर शिक्षा स्वास्थ्य जस्ता आधारभूत कुराहरू चाहिँ राज्यको मातहत हुने, त्यस्तो खालको बिचको बाटो, the third way को लागि चाहिँ जनमत पार्टीले अहिले प्रोत्साहन गरेको अवस्था छ। र म उहाँहरूको राजनीतिक प्रतिवेदनमै एउटा उल्लेख गरेको कुरा भन्न चाहन्छु। उहाँहरूले के माओवादीकै राजनीतिक प्रस्तावमा के छ भन्दाखेरि विश्वका 10 धनाढ्यहरूको नामै किटेर उहाँहरूले प्रधान शत्रु जस्तो घोषणा गर्नुभएको, जसमा चाहिँ बिल गेट्सदेखि लिएर जेफ बेजोसदेखि लिएर एलन मस्कको नाम लेखिएको छ। उहाँहरूले मानव धन्यवाद दिन चाहन्छु भगवान्लाई कि उहाँहरू यो देशमा जन्मनु भन्नु त उहाँहरूले हँसियाले उहाँहरूले गला काट्नुहुन्थ्यो उहाँको। तर हामी अर्को पर्सपेक्टिभबाट पनि हेर्न सक्नुपर्छ। यदि जेफ बेजोस आज नेपाली भएर जन्मेको भए 16 लाख मान्छेले एमाजोनको जागिर यहीँ पाउँथे। नेपाल त त्यसै पनि धनी देशमा आउन सक्थ्यो, त्यसै पनि यहाँ रोजगारी सिर्जना हुन्थ्यो। तर दुर्भाग्य छ हामीका यस्तो राजनीतिक दर्शन, समाजवादी दर्शन भयो कि आज जेफ बेजोस र बिल गेट्स नेपाली भएर जन्मेको उनीहरूले त हँसियाले घाँटी छिनाइन्थ्यो होला। त्यही भएर त्यतातिर पनि हामीले विचार गर्न सक्नुपर्छ। आखिर अहिले पनि 81% जति अर्थतन्त्रमा लगानी वा योगदान निजी क्षेत्रले दिइराखेको छ, 87% रोजगारी निजी क्षेत्रले दिइराखेको छ भने हामीले निजी क्षेत्रलाई निषेध गर्नु हुँदैन र बिचको बाटो कमसेकम लिनुपर्दछ, थर्ड वे लिनुपर्दछ, सामाजिक लोकतन्त्रको बाटो लिनुपर्दछ। त्यसको लागि चाहिँ आफ्नो योजना, नीति र कार्यक्रमहरू ल्याउनुपर्छ। यति मात्रै म भन्न चाहन्छु। धन्यवाद दिन चाहन्छु। धन्यवाद।